गाई नपाले दुध खाने परम्परा बढी हाबी छ भन्छन्।
कसले बचाउँछ तिमीलाई खराब नजरबाट, यति राम्री भएर तिमी। मार्केट खाएँ भन्ने अर्थमा म छैन।
नेपाल युट्युब.कमको फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राज। फनटकमा आज हामीसँग कुराकानी गर्नका लागि अहिलेका व्यस्त, अहिलेका चर्चित, अहिलेका ह्यान्डसम सङ्गीतकार हुनुहुन्छ। पछिल्लो समय असाध्यै व्यस्त, उहाँको समय हामीले लिनलाई पनि अलिकति समय नै कुर्नु पर्यो। हामीलाई एउटा अवसर पनि मिल्यो। पलास चलचित्रको जुन प्रेस मिटको यो समारोहमा आज हामीले उहाँलाई पक्रेका छौँ। अहिलेका चर्चित सङ्गीतकार अर्जुन पोखरेललाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय के खानुभयो तपाईँले? यसरी जिउ यसरी घटाउनु भयो, मानव 7 देखि 10 किलो घटिरहेको जस्तो देखिरहेको छु।
7 किलो घटेको छु। सङ्गीत खाइरहेको छु, सङ्गीतमा जिइरहेको छु।
खाने मान्छेहरू पछिल्लो समय कलाकर्मीहरू साधकहरूको त भुँडी यसरी मोटाउँदै फस्टाउँदै फस्टाउँदै जानुपर्ने हो नि है, घट्यो कसरी छ?
हुन त मेरो पहिलादेखि नै त्यस्तो मोटो जिउ होइन, पेट धेरै लागेको पनि होइन। सायद म अल्कोहल लिन्न सुरुवातदेखि नै, त्यो हिसाबले पनि त्यो बढेन कि।
त्यति मात्रै त होइन होला सर।
त्यो होला। र म खानेकुरा, म बेलुका खाना खान्न, बेलुका म दाल पिएर सुत्छु हरेक दिन, त्यो हिसाबले पनि हुनसक्छ घटेको। र म पेट घटाउँछु दुब्लाउँछु भनेर मेन्टेनको लागि नै कुनै प्र्याक्टिस चाहिँ मबाट छैन।
भनेपछि खान चाहिँ यो खान्न भन्नुभयो, खानु चाहिँ के हुन्छ?
बिहान खाना खान्छु, हरेक चिया खान्छु, खाजा खान्छु र एकैचोटि म धेरै खान सक्दिनँ, म एक एक घन्टामा खाइरहन्छु। त्यो हिसाबले एकैचोटि धेरै खायो भने चाहिँ तन्किन्थ्यो होला, थोरै थोरै खाइरहने भए भएर चाहिँ तन्किन पाएन कि।
टुच्च टुच्च है।
टुच्च टुच्च।
अर्जुन सर, त्यसो भए अब 7 केजी घटे भन्नुभयो होइन, के का लागि घटाउनु भयो सर? यो चाहिँ राज चाहिँ खोलिदिनु पऱ्यो आज।
होइन, के को लागि भन्ने होइन, आवश्यकता त्यस्तो होइन। तर पेट लाएर आउनु होइन, धेरै मोटाउनु पनि त्यो आवश्यक त्यो रोगको कुनै लक्षण हुनसक्छ, त्यसले नकारात्मक प्रभाव पार्न सक्छ। त्यो हिसाबले हिजो गाउँदेखि नै गेम खेलिरहने मान्छे भएको हिसाबले छरितो हुँदैन कि जस्तो लाग्यो। त्यो हिसाबले छरितो चाहिँ हुनुपर्छ है भन्ने हिसाबले हो। र म मिडियामा देखिन्छु र म यो किसिमले आउँछु र म भोलि भिडियो खेल्छु वा फिल्म खेल्छु भन्ने चाहिँ मेरो कुनै सोचाइ होइन।
होइन, त्यो त छँदैछ सर, मैले त्यतातिर उठान गरेकै छैन होइन। अब त बेला भएन र सर?
बेला भयो, बेला
खै त अब यस ज्यानस्यान पनि बनाउँदै हुनुहुन्छ, अब चाहिँ अलिकति त्यो सङ्केत दिनुभयो हो कि भनेर बुझ्दाखेरि कसो हुने?
अब यो मेरै मान्छेको लागि मैले जिउ घटा भन्ने त पक्का पनि होइन, तैपनि उहाँलाई पनि म घटेको राम्रो लाग्छ, त्यसरी लिउँ।
ए भनेपछि उहाँ भनिसकेपछि अब कतै कहीँ कतै प्रत्यक्ष परोक्ष अनुबन्धित चाहिँ भइसक्नु भएको रहेछ।
अनुबन्धित भन्ने त होइन, आफूलाई मनपर्ने अथवा आफूलाई कसैले मन पराउने त पक्का पनि हुन्छन्। जिन्दगीको कुनै मोडमा पक्का पनि बिहे गर्नुपर्छ, बिहे गर्ने सोचाइमा छु। समयले साथ दियो भने 1-1.5 वर्षमा बिहे हुन्छ,
अझै 1-1.5 वर्ष कुर्नुपर्ने है
कुर्नुपर्छ।
सर। भनिदिनु न, अब घरमा तपाईँलाई चाप हुन्छ कि हुन्न अर्जुन? अब अहिलेको यो जुन क्षेत्रमा तपाईँले क्यारियर खोजेर आउनुभयो त्यो क्षेत्रमा पनि तपाईँ सफल हुनुहुन्छ, अहिले तपाईँ व्यस्त हुनुहुन्छ, भ्याइ नभ्याइ छ, तपाईँको काम लिनेहरू पनि क्युमा बस्नुपर्ने अवस्था छ। अब त घरजम गरेर अब अलिकति व्यवस्थित भएर बसौँ अथवा आफ्नो जीवनसँग जोडिने जीवनलाई पनि जोडेर अगाडि बढ्दाखेरि अझै सहज होला, जस्तो आफ्नो दैनिकी चलाउन सहज होला भन्ने लाग्दैन, सोच्नुहुन्न?
यस्तो छ, यसमा बिहे गर्दाखेरि र नगर्दाखेरिको अवस्था पनि म उस्तै देख्छु, किनभने म आफ्नो काममा अनुशासित छु, म काम गर्नुपर्छ भन्ने अर्थमा छु। बिहे गर्दा पनि मेरो काममा साथ हुनसक्छ मेरो श्रीमतीबाट भनौँ। र बिहे गरेपछि कति अवस्थामा मैले सोचेअनुसार टाइम मैले मेरो फिल्डमा दिन नसक्ने अवस्था पनि सिर्जना हुनसक्छ, तर उनी भइसकेपछि यी सबै कुराहरू चाहिँ मिलेर जान्छन् भन्ने चाहिँ हो। तर उनी नहुँदा म अधुरो छु, मैले चाहिँ म्युजिकमा म केही गर्न सके गाह्रो छ र उनी भएपछि पुरै सहज हुन्छ भन्ने अर्थमा नि म छैन, र उनी आएपछि मेरो म्युजिकको स्पिड चाहिँ घट्छ भन्ने अर्थमा पनि म छैन। उनी आउँछिन्, उनका पनि धेरै कुराहरू मैले पुरा गर्नुपर्ने हुनसक्छ, मेरा पनि धेरै कुराहरू उनले पुरा गर्नुपर्ने हुनसक्छ। त्यो
भनेपछि जीवन विवाह एउटा पर्याय हो, अपरिहार्य चिज हो भन्ने कुरा तपाईँ के मान्नुहुन्न?
सृष्टि सञ्चालनको लागि सामाजिक हिसाबले, कानुनी हिसाबले सृष्टि सञ्चालन गर्नको लागि आवश्यक हो। तर सृष्टि सञ्चालन गर्नको लागि नै बिहे गरेर सृष्टि चल्छ भन्ने पनि होइन, बिहे नगरी पनि हुनसक्छ कति कुराहरू होइन। तर समाजमा भइसकेपछि, सामाजिक प्राणी भइसकेपछि समाजको रीति रिवाजलाई हामीले फलो गर्नुपर्छ, एउटा कुरा त्यो हिसाबले बिहे गर्नुपर्छ, अपरिहार्य हो। तर बिहे नगरी पनि मान्छे सुखी हुन सक्छ।
निकै बौद्धिक कुरोहरू आइरहेछ अर्जुन सर होइन? यो कलाकारिता क्षेत्रमा अलिकति जस्तो विवाह नगरेर बस्नेहरूले बोल्ने गरेको बेला बेलामा दिने अभिव्यक्तिलाई हेर्दाखेरि गाई नपाले दुध खाने परम्परा बढी हाबी छ भन्छन्। यो मैले
होइन, म त्यो अर्थमा छैन, त्यो अर्थमा म छैन। म भनिहालेँ नि, तपाईँले मेरो बजारमा त्यो किसिमको हल्ला पनि तपाईँले सुन्नुहुन्न। किन सुन्नुहुन्न भने म त्यो मान्छेसँग समर्पित हुन सक्छु जो मान्छेसँग म जिन्दगी समर्पण गर्न सक्छु, त्यो मान्छेसँग म धेरै खुल्न सक्छु जो मान्छे मलाई नै उसले जीवन सम्झेको छ। त्यो हिसाबले त्यो बजारमा पाइन्छ भन्ने हिसाबले, बजारको प्याकेटको दुध छ अथवा के छ भन्ने अर्थमा चाहिँ म कहिले पनि छैन।
निकै अनुशासित हुनुहुन्छ यो हामीलाई थाहा छ सर होइन? तपाईँ काममा असाध्यै लगनशील हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छ होइन? त्यसरी चाहिँ हामीले भन्न खोजेनौँ, तर पनि हामीले चाहिँ अब एउटा सङ्गीतकार जो व्यस्त सङ्गीतकार अहिलेको त्यत्तिकै मिठो आवाज छ, तपाईँको स्वरबद्धमा पनि धेरै गीतहरू बजारमा आए भनेपछि तपाईँका धेरै फ्यानहरू हुनुहुन्छ, ती फ्यानमध्ये तपाईँलाई मन परेका ती फ्यानहरू पनि हुन सक्छन् भन्ने हिसाबले मैले भने। अब भनिदिनुहोस् न, तपाईँको कहीँ कतै अफेयर छ कि छैन?
अफेयर छ, पक्का पनि छ। मैले भनिहालेँ, मेरो गर्लफ्रेन्ड छिन्, उनीसँग बिहे हुन्छ, 1-1.5 वर्षपछि हुन्छ होइन। मैले भने म उनीसँग नै जीवन समर्पण गर्न सक्छु। मैले तपाईँलाई भनिहालेँ, म अरू अरू अन्त गएर समर्पण गर्न सक्दिनँ। फ्यानको कुरामा के छ भने मलाई एकदम आदर्श मानेर, मलाई धेरै ठुलो मान्छे सम्झेर मेरो छेउमा कोही आइपुग्छ भने उसलाई मैले जब मिसयुज गर्छु भने मेरो अर्थ के रहन्छ, मेरो उचाइ के रहन्छ, म त्यहाँ झरिसकेको हुन्छु। त्यो भएर जब मैले उहाँलाई पनि त्यही किसिमको सम्मान दिन्छु त्यतिखेर पनि मेरो उचाइ रहन सक्छ, त्यतिखेर मात्र रहन सक्छ। त्यो हिसाबले पनि म कसैलाई त्यो मैले भने आश्वासन दिएर मसँग काम पनि हुँदैन, म आश्वासन पनि दिन्न, म जे हो साँचो त्यो बोलिदिन्छु। त्यो हिसाबले भनिहालेँ मैले, म मेरो मान्छेसँग समर्पित हुन सक्छु।
त्यसो भए भनिदिनु न त अर्जुन सर, अब यही क्षेत्रमा हुनुहुन्छ तपाईँकी प्रेमिका अथवा योभन्दा बाहेक फिल्डमा?
योभन्दा बाहिर हुनुहुन्छ, तर उहाँलाई यो क्षेत्रमा सिर्जनाहरू, मेरा सिर्जनाहरू अथवा गीत सङ्गीतहरू कलाकारिता उहाँलाई मनपर्छ, तर यो क्षेत्रभन्दा बिल्कुल बाहिर हुनुहुन्छ।
भन्न मिल्छ कुन क्षेत्रमा हुनुहुन्छ?
क्षेत्रमा, यो क्षेत्रमा भन्नुभन्दा पनि उहाँ आफ्नो क्षेत्रको एउटा पर्फेक्ट मान्छे हो। मतलब आफ्नो क्षेत्रमा उहाँ पनि सक्षम भइसक्नु भएको छ र आफ्नो क्षेत्रमा आफूले केही गरिरहनु भएको छ। त्यो चाहिँ अहिले मैले नभनौँ होला।
भनेपछि उहाँ पनि आफ्नो क्षेत्रमा दक्ष हुनुहुन्छ, तपाईँ पनि आफ्नो एउटा दक्षता हासिल गरिसक्नु भएको छ, के का लागि अड्किरहनु भएको छ?
होइन, हुन्छ धेरै कुरा, किनकि पारिवारिक कुरा हुनु, उहाँको पारिवारिक कुरा हुनसक्छ। उहाँ आफ्नो क्षेत्रमा दक्ष भइकन पनि उहाँले आफ्नो करियरलाई अझै केही स्टेप अगाडि लानुपर्ने हुनसक्छ, मैले पनि केही स्टेप अगाडि लानुपर्ने हुनसक्छ। धेरै कुराहरू हुन्छन् त्यो, कति कुराहरू बोल्न मिल्छ, कति बोल्न मिल्दैन।
फनटक हो, त्यसैले हामी तपाईँसँग रमाइलो कुरा गर्ने कोसिस गरिरहेछौँ। आज अर्जुन पोखरेललाई हँसाउनलाई मलाई पनि अलिक बढी गाह्रो भइरहेछ। अब 1-1.5 वर्षमा तपाईँको वैवाहिक जीवन सुरु हुन्छ भनेर भनिसक्नु भएको छ, तपाईँको त्यो दिन सुरु होस्, शुभेच्छा छ, तपाईँको करियर बनोस्। अब साङ्गीतिक यात्रा कतातिर जाँदैछ अहिले तपाईँको?
सङ्गीतको हिसाबले यो वर्ष निकै राम्रा चलचित्रमा काम भएका छन्, तर यो वर्ष रिलिज हुने चलचित्रहरू अलिक कम छन्। मेरो राधे भयो र पलास भयो, दुईवटा चलचित्र यो वर्ष, अझ राधे त अर्कै वर्ष भनौँ रिलिज हुँदैछन्। तर अर्को वर्ष आउने चलचित्रमा म यस्तो गीत गाउँछु, यही सूर्य होइन, त्यस्तै लम्फू, जुन मैले गरेका गीतहरू अति उत्कृष्ट भएको छन्, जस्तै कान्छी चलचित्र सोहिताजीको, अनि त्यसपछि फेरि मैले नाम सम्झिनुपर्छ धेरै मानिसहरूको विश्वासमा मेरो पैसा खै रोजीको होइन। त्यो हिसाबले अर्को वर्ष आउने चलचित्रको हकमा चाहिँ निकै राम्रा राम्रा गीतहरू यो वर्ष आउँछ भनेका गीतहरू पनि मेरा कति रोकिए, तर कामको हिसाबले निकै राम्रो भएको छ। एकदम आशावादी छु र म आफ्नो काममा पहिला आफूले इन्जोय लिन्छु, त्यसपछि पक्का पनि अरूले लिनुहुन्छ होला भन्ने विश्वास लिएको छु। त्यो हिसाबले काम राम्रो भएको छ।
वर्षौँदेखि सङ्गीतको बजार खाइरहेका सङ्गीतकारहरूको बजार त खाइदिनु भयो तपाईँले होइन? अब पछिल्लो समय वर्षौँदेखि मेहनत गरेर साधना गरेर आएका गायकहरूको बजार पनि खाइदिनु भयो नि, तपाईँलाई यो आरोप छ नि?
होइन, छैन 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 छैन, म त्यस्तो छैन। म आफ्नो एउटा शैली पेस गरिरहेको छु, सकेसम्म आफ्नो कम्पोजिसनमा विविधता पस्किने कोसिस गरिरहेको छु। त्यो हिसाबले मैले अरूको मार्केट खाएँ भन्ने अर्थमा म छैन, आफ्नो स्थान बनाउने कोसिस चाहिँ गरिरहेको छु।
भनेपछि अब गीत तपाईँको एकपछि अर्को गीत तपाईँले स्वरबद्ध गरेको, तपाईँले आफैले गाउनुभएको गीतहरू पनि आइरहेछन्, त्यो हिसाबले मैले यहाँलाई यो भनिरहेको छु।
मेरो आउनु त आइरहेको छ नि त, फेरि म आफूलाई न्याय हुन्छ भने गीत गाउँछु, न्याय छैनन् भने म गीत गाउँदिनँ पनि, किन मेरो स्वरले न्याय गर्छ या गर्दैन त्यो महत्त्वपूर्ण कुरा हो। गीत गाउनु ठुलो कुरा होइन, न्याय भएका ठाउँमा चाहिँ मैले गीत गाएको छु।
थुप्रै अवार्डहरू यो वर्ष तपाईँले जुन अवार्डहरू प्राप्त गर्नुभयो यो क्षेत्रमा साँच्चीकै अविस्मरणीय बन्यो तपाईँको यो वर्ष भन्ने हामीलाई लागेको छ। तपाईँले आफूले यो वर्ष सम्झिँदाखेरि, अब त हामीसँग आज यो कार्यक्रम सुटिङ गर्दाखेरि जम्मा यो वर्षको 34 दिन बाँकी छ, यो वर्ष सकिन 34 दिन बाँकी हुँदाखेरि तपाईँले यो वर्षलाई सम्झिनु पऱ्यो भने कसरी सम्झिनु?
यो वर्ष उल्लेखनीय छ मेरो लागि, तर म के छ भने यो वर्ष किन उल्लेखनीय भयो भने मैले गत वर्ष राम्रो काम गरेको थिएँ र यो वर्ष मैले राम्रो काम गरेँ भने अर्को वर्ष फेरि पक्का पनि उल्लेखनीय हुन्छ। त्यो हिसाबले पनि म गत वर्षलाई पनि त्यो सम्झिन चाहन्छु। र अर्को कुरा के छ भने अवार्डको हिसाबमा चाहिँ मैले सुरुवातमा स्ट्रगलको पिरियडमै बनाएका ती गीतहरू, बाटो मोडेर गयो नाता तोडेर गयो होस्, सरर बेगमारी बेनीको बस आयो जहाँबाट पोखरा होस्, ती गीतहरूबाट पनि छुट्छ कि साता टुट्छ कि नाता मेरो पहिलो सङ्गीत, ती गीतहरूबाट पनि मैले त्यो बेला अवार्ड पाएको थिएँ। अनि के म लक्की रहेछु कि अथवा मेरो गीत स्तरीय रहेछ कि जस्तो लाग्थ्यो त्यो बेला। स्टुपिड मनका गीतहरू आए, एल्बममा ओइचुमा आए, काले काले आए, धेरैलाई बाँड्दा नपुग्ला माया जस्ता गीतहरू आए, तिनीहरूबाट पनि गीत अवार्ड पाएँ। त्यसपछि लोकदोहोरी आयो, तिमी लाइटर म भएँ चुरोट, धुवाँसरी फैलेछ कुरो त, त्यसबाट पनि अवार्ड पाइयो। र प्रेम गीतसम्म आइपुग्दा चाहिँ मैले स्टुपिड मनबाट 7वटा अवार्ड पाएको थिएँ भने प्रेम गीतमा आइपुग्दा चाहिँ त्यो अवार्डको सङ्ख्या त्योभन्दा बढी पुग्यो। त्यो हिसाबले यो वर्ष मेरो सम्झन लायक छ, यदि अरू वर्षले यो वर्षलाई थिचेन भने।
ठिक छ है। पैसा चाहिँ कहाँ राख्नु भएको छ अर्जुन सर, भनिदिनु न हामीलाई। यत्रो अवार्ड, यत्रो पैसा कमाइरहनु भएको छ, एकल हुनुहुन्छ,
अवार्डमा पैसा हुन्छ र? अवार्डमा त कामले पैसा दिन्छ, तर खर्च हुन्छ पनि।
कामले त पैसा दिन्छ नि, कामले।
अनि यत्र ब्याङ्कहरू छन्, तपाईँलाई थाहा छँदैछ त।
घर किन्नुभयो?
छैन,
कहिले किन्ने त सर?
समय यो पनि जोड्नुपर्छ। घर जग्गा,
मन परेको घर भेटिरहनु भएको छैन हो?
त्योभन्दा नि जग्गा छ, घर बनाउने अब बिस्तारै सोचाइमा छौँ, घर बनाउने। जग्गा चाहिँ पहिलेदेखि नै, जग्गा 1-1.5 वर्षमा खन्ने।
जग कहिले खन्ने सर? ठिकै छ। अब तपाईँले धेरै धेरै मिठो कुरा गर्नुभयो होइन, अघिल्लो वर्षले यो वर्षलाई थेग्यो, अब आउँदो वर्षलाई तपाईँलाई थेगाउने खालको गीतमध्ये एउटा गीत गाइदिनुहोस् भनेर मैले।
होइन, म नयाँ आउने वर्षको नयाँ गीत त गाउँदिनँ, किनकि त्यसको नै रिलिजको लागि प्लानिङ छ। मैले भनिहालेँ पलासको टिमसँग छौँ, त्यो हिसाबले पलासकै गीत एउटा म गुनगुनाउन चाहन्छु। अलिकति तपाईँले फन टक भएर त्यस्तै टाइपको गीत छ। कसले बचाउँछ तिमीलाई खराब नजरबाट, यति राम्री भएर तिमी निस्कियौ भने घरबाट, म हुन्छु तिम्रो सधैँको साथी, सुख दुःख मसँग साट, केही प्रब्लम भए भन हेल्प लिन सक्छौ मबाट, केही प्रब्लम भए भन हेल्प लिन सक्छौ मबाट, केही परे तिमीलाई भन हेल्प लिन सक्छौ मबाट।
वाह, तपाईँको आवाज पक्कै पनि मिठो छ। तपाईँले घाँटीमा मैले देखिरहेको छु अर्जुन सर, यो अलिकति धेरै समय भएको छैन यो लकेट किनेको जस्तो। यो लकेट कहाँ किन्नुभयो? देश विदेश निकै गर्नुभएको छ,
यो मैले लगाएको 2.5 वर्ष भयो, तपाईँलाई त्यस्तो लाग्यो होला, बिचमा जाडो महिना आयो, कोटसोट लाग्यो, त्यो छोपिन्थ्यो ज्याकेटहरूले, तर मैले यहीँ बनाउन लगाएको हो।
विदेश कतिको जानुभयो?
विदेश 5-7वटा देश गएँ
तपाईँ आफूलाई मन परेको एउटा हुन्छ नि कुनै देश जुन सुनेको र आफूले प्रत्यक्ष देखेको अनुभव,
म। अब हामी सङ्गीतकारको हिसाबले धेरै बाहिर अन्य देशहरूमा त बोलाइन, नजिक नजिकै देशहरूमा गएको छु होइन। पहिला कुरो त आफ्नै देश मनपर्छ, तर सिस्टमको हिसाबले र डेभलपको हिसाबले युएई दुबई सहर मलाई बेस्ट लाग्यो।
दुबईबाट नेपालले के सिक्नुपर्छ?
सिस्टम सिक्नुपर्छ, त्यहाँ कसरी त्यो प्रोग्रेस भयो, त्यो मरुभूमि जस्तो ठाउँमा सुरुवात कसरी भएर आज कहाँ पुगेको छ, विश्वका हरेक बिजनेस सेक्टर जस्तो देखिन्छ त्यो ठाउँ छ भने हामी कृत्रिम रूपमा नै प्राकृतिक रूपमा नै यति धनी छौँ भने हामी किन हुन सकेनौँ, कृत्रिम रूपमा त्यो किन हामीभन्दा धेरै माथि छ।
नेपाली सङ्गीतको बजार ध्वस्त छ भन्छन् अहिलेको पुस्ताले। अहिलेको व्यस्त सङ्गीतकारलाई मैले यो प्रश्न सोध्दैछु, नेपाली सङ्गीतको बजार कतातिर जाँदैछ?
सङ्गीतको बजार ध्वस्त छ, आज मात्र होइन, हिजोदेखि नै भनेका थिएँ। राम्रो भएको मान्छेलाई सधैँ राम्रो छ, नराम्रो भएको मान्छेलाई सधैँ ध्वस्त छ। बजार धेरै फैलिएको छ। हिजो हाम्रो गीत नेपालको डाँडाकाँडामा मात्र बज्थ्यो भने आज सकिराले जुन प्लेटफर्ममा गीत रिलिज गर्छिन् हामी पनि त्यहीँ गर्छौँ। त्यो भएर हाम्रो मार्केट पनि अन्तर्राष्ट्रिय स्तरमा छ। फरक के हो भने हामीसँग त्यो क्वालिटी छ या छैन महत्त्वपूर्ण कुरा हो।
व्यवस्थित हुन सकेन रे नि त। अनि
व्यवस्थित हुँदैछ, एकैचोटि कहाँ हुनसक्छ व्यवस्थित? यत्रो राष्ट्रको यति मान्छे मरेर आएको के अरे गणतन्त्र भनौँ अथवा जे आयो त्यसले त आफूलाई व्यवस्थित गर्न सकेको छैन भने हामी त्योभित्र बसेको नागरिक, त्यो राष्ट्रमा भएको नागरिक, विकासोन्मुख देशमा भएका मानिसका समस्याहरू तुरुन्तै सल्भ हुन्छ। जो काँडो झिके जस्तो होइन, त्यो प्रोसेसमा छ, पक्का हुन्छ।
भनेपछि लगानी गर्नेहरू सबै मुर्गा हुन् भन्ने कुरा गलत हो।
पक्का पनि गलत हो, किनकि लगानी गर्ने मान्छेले आफ्नो नाति पनातिको पालासम्म रोयल्टी आउँछ, त्योभन्दा राम्रो पेसा अन्त कहीँ हुनसक्छ?
अन्तमा दर्शकहरूलाई केही भनिदिनु सर्टकटमा।
जे गरिरहेको छु म आम श्रोता दर्शकको रोजाइ र उहाँहरूको लागि नै गरिरहेको छु। आफूले गरेका सिर्जनाहरू उहाँहरूलाई पस्केको छु, उहाँहरूले नजिकबाट फिडब्याक पनि दिनुभएको छ, म उहाँहरूप्रति आभारी छु। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु यो मिठो समय, मिठो साथ र टेक्निकली सपोर्ट गर्ने क्यामेरा भाइ र अन्य मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Don't forget to subscribe.